जसले गायत्री मन्त्र पाए तिनीहरूको होली पाउनेहरूको पनि। बिना गोत्रको मान्छे छैन, कोही निस्केर आज अरू अरू धर्ममा गएर अलमल गोत्रको भएका छन् तापनि तिनीहरू पनि फर्केर फेरि आफ्नो ढोका खोजेर उही ढोकाबाट पस्छन् भने धर्म उनलाई स्वागतम भन्ने स्वागत द्वार खुला छ। यो प्रकारको हाम्रो यो उदार धर्मको रक्षा गर्ने कोटि होम छ। यो कोटि होमको तपाईँहरू राम्रोसँग प्रतिपालन गर्ने, यहाँ हवन गर्ने, यज्ञ गर्ने काम गर्दै रहनुहोस्, गरिरहनुहोस्। अहिले त चौथाइ पनि भएको छैन सङ्ख्या, 1,25,00,000 पुगेपछि 1,25,00,000 बेलका दानाको हवन गर्नुपर्नेछ। यो बेलका दानाको हवन र तरु अलिअलि वृक्षादाना भौतिकतामा छैन भने अन्नको स्तर छैन। वनस्पति यो रुदेरो, रुदिलो, पाती, पाती, रुदिलो, भुलचौली इत्यादि वर्षभर इत्यादि वैदिक संहिताहरू जति छन् तिनको पञ्चाङ्ग, मूल, काठ, फल, फुल, पात सम्पूर्ण पञ्चाङ्ग हवनमा लाग्छ। जसको सुगन्धीले आकाश भाषित हुन्छ, आकाशको स्रोत, आकाशको पर्यावरण शुद्ध हुन्छ। जसको वासनाले मानिसको छाती बलियो हुन्छ, मस्तक बलियो हुन्छ, घाँटी सुक्दैन, कपाल सुक्दैन, यो राम्रो मानिन्छ र त्यस्ता प्रकारका वैदिक संहिताको हवन हुन्छ। अरू खिर्राको हुँदैन, भटेमिलाको हुँदैन, भलाको हुँदैन, पयारको हुँदैन। त्यस्ता कुनै प्रकारका पनि भन्दा आजकलको वनमासा वनमारा त्यस्तो हुँदैन, जसले दूषित गर्छ वायुमण्डल र मानिसको स्वास्थ्य, त्यसको हवनमा जाँदैन। यी सबै कुरा जान्ने वैदिकहरू यहाँ छन्। खानेर यो हुन्छ यो हुँदैन भन्ने छान्ने छन्, जान्ने छन्। जान्नेहरूलाई सोधेर सबैले संहिताहरू ल्याएर होम्ने काम गर्नु पर्यो। र गाईको घिउ पाइन्छ भने गाईको, छैन भने भैँसीको घिउ, त्यो पाइन्छ भने चिउरीको घिउ हुन्छ। तर डाल्डा घिउ हुँदैन। डाल्डा घिउलाई यहाँ प्रवेश छैन। डाल्डा सुँगुरको बोसो, सर्पको बोसो, गाई भैँसी घोडा भेडाको बोसो, यहाँ कारखानामा काटेका, भूतलखानामा काटेका जीव जन्तुहरूको बोसो आउँछ। त्यो डाल्डा घिउमा वनस्पति घिउ भनेर नाम राखेका छन्, त्यो घिउ यहाँ आउँदैन। छैन भने पानीले गर्ने, गाई भैँसीको चिउरीको घिउ छैन, खटुलाको घिउ छैन भने यहाँ पानीले गर्ने, तर अरू अपवित्र बोसो ल्याएर होम्ने काम कसैले नगरोस् र कुनै प्रकारको मलिन वस्तु यहाँ नहोस्। यो कुराका जान्ने वैदिकहरू यहाँ छन्। धेरै कोटीहरूमा काम गरेका, 25औं 40औं कोटीहरूमा काम गरेका कार्यकर्ताहरू यहाँ आएका छन्। यिनीहरूले जानेर जानेर सबै कुराको यो हुन्छ यो हुन्न भनेर बाटो देखाउनेछन्। अरूले सबैले यहाँको कुरा मानेर जानेर राम्रोसँग सोची विचारिकन यहाँ यज्ञ गर्नुहोला। यज्ञ तपाईँहरू गर्दै रहनुहोस्। कसैले केही आँट्न सक्दैन भने आँट्न नसक्ने पछि लागो, आँट्न सक्ने अगाडि लागो। ज्ञानले आँट्ने हो, अरूले धनले आँट्ने होइन। धन कोटी कोटी भएर पनि आँट्न सक्दैन। ज्ञान छ भने त एक चिङ्गारी मात्र, एक झिल्के मात्र ज्ञानले सबै प्रकाशित गर्छ। ज्ञानले आँट्छ र आँट्नेले अगाडि लाग्ने, अरूले पछाडि लाग्ने, आँटेर नलाग्ने, राम्रोसँग मिलेर काम गर्ने। सुमति सम्मति जहाँ सुमति तहाँ सम्पत्ति नाना, जहाँ कुमति तहाँ विपत्ति निधाना। त्यो सुमति भएका ठाउँमा सम्पत्ति आफै आउँछ, कुमति भएका ठाउँमा विपत्ति आउँछ, सम्पत्ति आउँदैन। त्यो कुरा जानेर मिलेर भाइ भाइ मिलेर मा भ्राता भ्राताम द्वेषम मा स्वसारम तत्स्वसा, भाइले भाइसँग झगडा नगर्ने, बहिनीले बहिनीसँग झगडा नगर्ने, कसैले कसैसँग झगडा नगर्ने। सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै भनेर आपसमा मिलेर सबैले काम गर्ने, मिलेर काम नगर्ने, मिलेर काम हुँदैन। मिलेर पाण्डवहरूको विजय भयो, पाँचै भाइ थिए, मिलेर दुर्योधनका भाइ जय थिए, मार खाए, हार खाए, नरकमा गए, यिनको कल्याण छैन। दुई भाइ थिए रामका, लक्ष्मण र राम, दुई भाइ मिले लङ्कामा विजय भयो, लङ्कामा डङ्का बजाए। रावणका तीन भाइ थिए, चार भाइ थिए, सुर्पनखा पनि भाइ सरह काम गर्थे र चार भाइले हारे, दुई भाइले जिते। सुमति थियो चार भाइमा, सुमति थियो दुई भाइमा। त्यस कारणले जहाँ सुमति हुन्छ तहाँ सम्पत्ति हुन्छ, विजय हुन्छ। रामायणले त्यही भन्छ, महाभारतले त्यही भन्छ। अहिले पढिएको भर्खरको पाण्डवहरूको चरित्र, कौरवहरूको चरित्रको रामायणले पनि त्यही भन्यो। यो कुरा हामीले इतिहासमा देखेका छौँ। पृथ्वीराज र जयचन्द्र दुई भाइ झगडाले गर्दा भारतवर्ष 1000 वर्ष गुलामीमा सलामीमा अङ्ग्रेज र मुसलमानको कमारो बनेर बस्यो। त्यसको कल्याण कहीँ पनि छैन। अहिले पनि एबिसिडी गर्दैछ, अहिले पनि 1 2 3 गर्दैछ। अहिले पनि त्यसले आफ्नो भाषा र अङ्क, आफ्नो सन सम्बत चलाउन सकेको छैन। अङ्ग्रेजको सन सना सन चलाएको छ र आफ्नो सम्बत चलाउन सकेको छैन। यो दुर्गति त्यसको गुलामीले हो, सलामीले हो। हाम्रो त्यो छैन। हाम्रो स्वस्ति श्री देव सम्बत, स्वस्ति श्री बुद्ध सम्बत, स्वस्ति श्री साके, स्वस्ति श्री सम्बत भन्ने त यहाँ विदेशी सम्बत छैन, विदेशी अङ्क छैन, अक्षर छैन, विदेशी भाषा छैन। आफ्ना देशको भाषा छ, आफ्ना देशको अङ्क अक्षर छ, आफ्ना देशको सभ्यता संस्कृति छ, आफ्ना देशको वेशभूषा छ। कुनै विदेशी गुलामको यहाँ गुलामी छैन। त्यस कारणले यो देश सार्वभौम सत्ता सम्पन्न, सर्वगुण सम्पन्न, यो धर्म सापेक्ष घोषित, विधानतः घोषित हिन्दू राष्ट्र छ। यस देशको कुनै पनि कसैले अगत्य कल्याण गर्न खोज्यो भने त्यसको शिर ढिका हुन्छ, त्यसको कल्याण हुँदैन। त्यस कारणले सृष्टिका आदिकालदेखि यसको नाम हो अलङ्घ्य शासन। यसको शासन कसैले लङ्घन गर्न सक्दैन। दुर्लङ्घ्य देश, यसको लङ्घन कसैले पनि गर्न सक्दैन। दुर्लङ्घ्य देश र अपार राज, अपार राज कसैले पार गर्न सकेको छैन। यसलाई उत्तर दक्षिणको उत्तर, उत्तरको दक्षिण कसैले पनि पार गर्न सकेको छैन। त्यस कारणले यसको नाम अपार राज, अपार राज छ। यो हिमालपन्थी कला, हिमालपन्थी हिमालको सभ्यता संस्कृति ऊर्ध्वमूल मदस्साकमस्तम प्राहुरव्ययम। यसको ऊर्ध्वमूल मदस्साका माथि मूल माथिपट्टि जरा भएको, तलपट्टि हाँगा भएको यस्तो प्रकारको यो दिव्य मानवताको वृक्ष यहाँ ऊर्ध्वमूलम अधस्ताका अश्वत्थम प्राहुरव्ययम गन्धांसी यस्य पर्णानि यस्तम वेद स वेदवित्। वेदवेत्ता त्यो हो जसले यो उच्च हाम्रो हिमवत खण्डको मानव वंश वृक्ष जानेको छ। वेद माथि जन्मेका हुन्, पुराण तल जन्मेका हुन्, अरू बाइबल पुराण पर जन्मेका हुन्, समुद्र पारी जन्मेका हुन्। हाम्रो यहाँको मूल वेद हो सामवेद पूर्वपट्टि जन्मेको छ। अग्नहायाहि धीतये गृणानो हव्यदातये विहोता षष्ठी भरे भनेर साम सूर्योदय हुने दिशामा साम वेदको पाठ हुन्छ। दक्षिण दिशामा अर्थशास्त्र प्रधान अथर्ववेदको पाठ हुन्छ। ओम चेत गप्ताः परियत्वा रूपाणि विधतः वातपत्रफलातेकां तन्नो अग्रदधातु मे सन्नो देवी रविस्तय आपो भवन्तु पीतये संयोरभिस्रवन्तु नः। पश्चिमपट्टि ऋग्वेद जन्मेको छ। तत्पुरुषाय पश्चिमे ऋग्वेदाय तत्पुरुषाय नमः। ओम अग्नि पुरोहितं यज्ञदेव पृथ्वीजं होतारं रत्नधातम भनेर उत्तरपट्टि यजुर्वेद, कृष्ण यजुर्वेद र शुक्ल यजुर्वेद दुई शाखाका जन्मेका छन्। उत्तरपट्टि महादेव पार्वतीको कैलाश छ,